महिना नहुँदै 15 अरब स्वाहा पार्नेको अनुहार हेर केटाहरू।
हेर हेर साथीहरू, एमाले भनेको चोरहरूको सङ्गठन हो भनेर भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। सबै अनुहार हेर्दाखेरि चोर जस्तो छन्, अनुहार हेर्दै चोर जस्तो छन्, यिनीहरूले के देश विकास गर्ला भनेर विश्वास त थिएन साथीहरू। कुलमान दाई हुँदाखेरि चाहिँ देश झिलिमिली थियो, त्यही पनि के थियो भनेपछि विद्युत प्राधिकरण अझै कस्तो हरियाली टाइपमा माथि चढिरहेको थियो भनेपछि यो हेगेन्द्र हो कि भेगेन्द्र भन्ने माटो नै कहाँबाट एउटा चोर जस्तो अनुहार गरेको चोर आएपछि देशको हालत के भयो साथीहरू। हेर तिमीहरूको केपी बाला हेर, मर्न नसकेको उखाने बुढोलाई कहिले मार्ने चाहिँ भन है साथीहरू। यो उखाने बाले देश बनाउँदैन, उखान पनि हान्छ र आफै खान्छ, तिमीहरूलाई गु मात्र खुवाउँछ साथीहरू। त्यही भएर एमाले छोडाओ र 2084 हो कि कति सालमा चाहिँ, कति सालमा?
84 हो।
2084 सालमा चाहिँ एमालेको चाहिँ अन्त्य गर्न चाहिँ लागा तिमीहरू, होइन भनेपछि चाहिँ तिमीहरूको केपी बाले देश बिचार खाएको तिमीहरू थाहा पाउँदैनौ। तिमीहरूलाई भत्ता दियो भन्छौ, अलिअलि पैसा दियो भन्छौ, त्यही पछि लाग्छौ। देश भइसक्यो।
भत्ताले जिन्दगी कट्दैन है केटाहरू, भत्ताले जिन्दगी कट्दैन।